हेलो हेलो नमस्ते, फेरि पनि नितु घलको युट्युब च्यानलमा यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आज पनि म साथीहरू यहाँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। नयाँ भिडियो केसको बारेमा भनेर त थम्बनेल प्लस फर्स्ट भ्लग देखेर थाहा पाइसक्नु भएको होला। आज चाहिँ हाम्रो श्री आनन्द माध्यमिक विद्यालयमा अध्ययनरत हाम्रो कक्षा 12 का प्यारा नानी बाबुहरूलाई शुभकामना तथा विदाई कार्यक्रम गर्न गइरहेको छौँ। यहाँनिर चाहिँ हामी आफ्नो स्कुलको प्राङ्गणमा रहेको स्टेजमा कार्यक्रम गर्न आज चाहिँ असक्षम भएका छौँ। Because किन भन्दाखेरिमा चाहिँ एसीको इक्जाम प्लस हाम्रो स्कुलको फाइनल इक्जाम चलिरहेको छ। सो हामीले चाहिँ आज यहाँनिर के अरे आफ्नै स्कुलको अर्को सहायक स्टेज रोजेका छौँ। हामीले यहाँनिर प्राकृतिक स्टेजमा छौँ, देख्न सक्नुहुन्छ। यहाँनिर बरपेलको बुट्टाको बोटको बिचमा के भन्छन् यसलाई चौपारीमा चाहिँ स्थानीय प्राकृतिक स्टेजमा चाहिँ आज हामी यो कार्यक्रम गर्न गइरहेको छौँ। साथीहरू सबैजनाले एकदमै ध्यान दिएर र अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। Keep watching to the end. तिर हाम्रो प्यारा प्यारा नानी बाबुहरू केही मात्रामा आइसक्नु भएको छ अनि बाँकी अरूहरू चाहिँ आफ्नै कक्षा कोठातिर तयारी हुँदै हुनुहुन्छ, किनभने डान्स पर्फर्म चाहिँ लिएर आउनु भएको छ कतिपय विद्यार्थी नानीहरूले। सो तयारी गर्दै हुनुहुन्छ उहाँहरू चाहिँ। हामी चाहिँ आफ्नो तयारी गरेर भर्खरै डेकोरेसन सानसानो सिम्पल डेकोरेसन पनि सकिसकेको छौँ नानीहरूको सहयोगले। यहाँनिर चाहिँ हल्का फुल्का तयारी भइसकेको छ। हाम्रो प्यारा प्यारा नानी बाबुहरूलाई चाहिँ टिका, खादा र सानो पुरस्कारको व्यवस्था भइसकेको छ, देख्न सक्नुहुन्छ। अनि र हाम्रो अलमोस्ट नानी बाबुहरू पनि आइसक्नु भएको छ। आज चाहिँ विद्यार्थी सङ्ख्या एकदमै थोरै देख्न मिल्छ हजुरहरूलाई, किनभने थाहा नै छ हजुरहरूलाई बाँकी कक्षाको चाहिँ सबैको वार्षिक परीक्षा भइरहेको छ, त्यसैले हामी यहाँ छौँ आज। अनि यहाँनिर देख्न सक्नुहुन्छ बिहाइन्ड the scene हाम्रो रेस्पेक्टेड सरहरूले कार्यक्रमको सेड्युल तयारी गरिराख्नु भएको छ। नरहरि सर, हाम्रो मानप्रसाद सर अनि हाम्रो हरिलाल सर अनि हाम्रो कक्षा 11 को प्यारी नानी वन्दना। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो स्कुलको अध्यक्षज्यू श्री यामलाल पङ्गाली सर पनि आइसक्नु भएको छ। ल
कक्षा 12 को विद्यार्थीहरूको विदाई कार्यक्रमका सभा अध्यक्षमा आसन ग्रहण गरिदिनु हुनका लागि कक्षा 12 का छात्रा क्रिस्टिना गुरुङ, कक्षा 11 का छात्रा क्रिस्टिना गुरुङज्यूलाई अनुरोध गर्दछु।
ल बस्नुहोस् ताली।
यस विद्यालय कार्यक्रममा प्रमुख अतिथि विविस अध्यक्ष श्री एमलाल पङ्गालीलाई यो समय आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहण गरिदिनु हुन विशेष प्राध्यापकारी श्री विद्यार्थी दादा दिदीहरू यहाँ उपस्थित हुनुभएका सर म्यामहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। आजको यस शैक्षिक सत्र 2081 मा अध्ययन गर्नुभएका कक्षा 12 का आदरणीय दाई दिदी दाईहरूलाई अनौपचारिक रूपले विदाई गर्ने कार्यक्रम भएको हुनाले यसका लागि आदरणीय गुरु यस श्री आनन्द माध्यमिक विद्यालयका श्री मान प्रसाद शर्माज्यूलाई छोटो स्वागत मन्तव्य साथै छोटो भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। शैक्षिक सत्र 2081-82 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक सत्र अन्त्य कार्यक्रममा हामी कक्षा 12बाट औपचारिक रूपमा विदाई गर्ने कार्यक्रमका यस विदाई कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै आजका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री यामलाल पङ्गालीज्यू, यसै विद्यालयका शिक्षक प्र श्री विनोद घलेज्यू, सप्र खिम्बल विकज्यू, शिक्षक गुरु श्री प्रेम डिएमज्यू, Harilal sir, Naresh sir, Nitu madam लगायत आजको यस विदाई कार्यक्रममा रहनुभएका कक्षा 12 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र आफ्नो निश्चित पाठ्यक्रम पुरा गरिसके पश्चात औपचारिक रूपमा हाम्रा कक्षाहरू आजदेखि बन्द हुँदैछन्। कक्षा बन्द भए तापनि आफूलाई अब लागेका केही विषयमा कन्फ्युज लागेका विषयवस्तुहरूमा विद्यार्थी भाइ बहिनीहरूले सम्बन्धित शिक्षकहरूसँग नियमित सम्पर्कमा रहिरहनुहुनेछ। आफ्ना भनाइ र आफ्ना कलाहरू प्रदर्शन गर्नेछौँ भन्ने शुभकामना दिँदै आफ्नो शुभकामना मन्तव्य अन्त गर्छु। हस्त, धन्यवाद।
सबैले कृपया ताली बजाउनु होला। विदाई कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुनका लागि कक्षा 12 का छात्रा आफ्नो अनुरोध, आफ्नो भनाइहरू राख्नका लागि म सृष्टि खड्कालाई यो समय दिन चाहन्छु।
Good afternoon, everyone, my respected teachers, my dear friend. Well, as many of you know me, but some of you may not, so let me introduce myself first. So myself Srishti, and I am a student of class 12. And today I'm here to share you my plus 2 journey experience with you all. But I'm not sure if I'm good at this or not, because my explaining level is so low. But I want to try. So, well, when I first entered 11, I mean plus 2, I was way nervous more than excited because everything was so new for me. New teachers, new school, new environment, new friends. Everything was so new for me. And surely my plus 2 journey was a learning experience for me. And I have made some sweet bonds with my friends. I have created sweet moments also, but there weren't only sweet moments. There were some stressful moments too. For example, stressing over exams, stressing over presentation, doing assignment daily. That things were so stressful for me, but also a chance for make myself better.
And I'm so thankful to all my teachers for being so understanding. Especially, I'm really, really thankful for her, Nitu ma'am, of course. Thank you for not being my teacher only, for being my friend too. Thank you for being so understanding. Thank you for supporting me from beginning to end. I appreciate you a lot. And especially, I want to say, let me be clear, not clear, let me be honest here. My +2 journey wasn't filled with lots of excitement, because maybe it is because I'm introvert. I couldn't express myself openly to everyone, but whatever I had, it was a great experience for me. And I don't want to say a lot, so yeah. At last I want to say, wish you all of my mates best of luck for everyone, include me for our board exam. Let's give best of ourselves, keep support each other, keep practicing, keep fighting. Love you all. Thank you.
हजुरलाई धेरै धेरै धन्यवाद र साथै सबैजनालाई आफ्नो बारेमा भनिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। आउनुहुन म अनुरोध गर्दछु र यसका लागि कृपया सबैजनाले ताली बजाइदिनु होला।
गराइदिन्छु ल, यता हेर गाइजहरू। यता सरहरूलाई नि लगाइदिने होइन नि टिका। गराइदिन्छु भिडियो हेर्नु न पहिला कस्तो गराइदिन्छु। देखाइसक्यो अघि नै, अहिले हो देखाएको।
भिडियो बन्द गरिम, भिडियो बन्द गरिम।
माथि माथि हुनुभएको कक्षा 12 को दिदीहरू कृपया छिटोभन्दा छिटो आइदिनु हुन अनुरोध गर्दछु। कार्यक्रमलाई छोटो मन्तव्य राखिदिनु हुनको लागि यसै
कार्यक्रम सञ्चालित गर्नु। आज यस आनन्द मावि गुमीमा अध्ययनरत कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरूको विदाई कार्यक्रममा मलाई पनि निम्ता गरेर आफ्ना शुभकामना मन्तव्य राखिदिनका लागि यो मञ्चमा उपस्थित गराउनु हुने कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित म्याडमहरू र यस कार्यक्रममा सहभागी हुनुभएका कक्षा 11 का भाइ बहिनी र विदाई भएर जाने कक्षा 12 का विद्यार्थी भाइ बहिनीहरू, आज यस विदाई कार्यक्रममा मलाई आफ्नो छोटो मन्तव्य राख्नका लागि म यस मञ्चमा आफ्नो दुई शब्द बोल्न गइरहेको छु। र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, लामो समयसम्म यस आनन्द मावि गोमीमा अध्ययन गरेर कक्षा 12 सम्म जुन खालको आफ्नो मेहनत परिश्रम गरेर आफ्नो पढाइलाई र आफ्नो जीवनलाई उच्च शिखरमा पुर्याउनको अत्यन्तै महत्त्वपूर्ण ठानेर जुन खालको एउटा शिक्षा हासिल गर्नुभएको छ प्यारा प्यारा भाइ बहिनीहरूले, र अबको यो 12 क्लासमा जुन खालको एक वर्षको पढाइलाई अत्यन्तै आत्मसात गर्दै आफ्नो जीवनलाई एउटा उच्च सफलतामा पुर्याउनको लागि जुन खालको प्रयत्न गर्नुभएको छ विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले अहिलेसम्म गरेको मेहनतलाई खेर नफाल्ने गरी र यस आनन्द मावि गुमीको पनि उच्च नाम राख्नका लागि आफ्नो पढाइलाई आज यस विद्यालयबाट विदाई भएर गइसके पश्चात आफ्ना पढाइहरूलाई निरन्तर ध्यान दिँदै र केही असजिलो अप्ठ्यारो परेमा यस विद्यालयका विषयगत शिक्षकहरूसँग पनि परामर्श गर्दै उहाँसँग भेटेर सल्लाह सुझाव र आफूले मनमा लागेका कुराहरू राख्दै आउँदै गरेको यो वैशाख 11 गतेको एक्जामलाई अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नको लागि अनवरत आफ्नो समयलाई गर्दै पढेर आफ्नो यो एक वर्षको जुन फल प्राप्त गर्ने हो यसलाई चाहिँ अत्यन्तै मर्यादित, अत्यन्तै आफ्नो लागि यो के अरे महत्त्वपूर्ण विषय हो भन्ने ठाने दुई शब्द यही अन्त्य गर्छु।
मलाई पनि यस्तो बनाइदिनु बस, के गर्ने।
आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि कक्षा 12 र 11 र 12 का हामीले दिदीबहिनीहरूलाई यो समय दिँदछु, जसलाई चाहिँ हाम्रो प्यारी नितु म्यामले कोरियोग्राफर गरेर तयारी गर्नुभएको छ र आफ्नो विद्यार्थीहरूलाई यो प्रस्तुति गर्नलाई समय दिनलाई उहाँले अनुरोध गर्नुभएको छ। म्यामलाई पनि धेरै धेरै धन्यवाद र दिदीबहिनीहरूले यो समय लिइदिनु हुनेछ।
रहेको छ स्पिचको, जो चाहिँ हाम्रो प्यारो विद्यार्थी सुमन रावत बाबुले चाहिँ आफ्नो स्कुलमा पढ्दाखेरिको अनुभव बताउने हुनेछ।
भाषण गर्नुभएको मेरा गुरुवर्ग तथा साथीभाइहरूलाई म सुमन रावतबाट हार्दिक
नजिक लग।
कक्षा 12 को अनुभव प्रस्तुत गर्न गइरहेको छु। रिजल्टपछि प्यारो पनि यही स्कुलमा अध्ययन गर्न आए। कक्षा 11मा पनि गुरुहरूको साथ राम्रै थियो र गुरुहरूको साथले गर्दा कक्षा 11 पनि राम्ररी पास गर्न सफल भए। अनि कक्षा 12मा आजको दिन यसरी तपाईँहरूमाझ मेरो भनाइ प्रस्तुत गर्न पाउँदा म आफूलाई भाग्यमानी ठानिरहेको छु। अनि यस स्कुलको प्र तथा उप प्रहरूलाई पनि मेरो हार्दिक नमन रहेको छ। यस स्कुलमा मलाई निकै साथ सपोर्ट र हौसला मिलेको कारणले मैले कक्षा 10मा राम्रै अङ्क प्राप्त गर्न सफल भएँ र म आशा गर्नेछु मेरा गुरुहरूको आशालाई निराशमा परिणत नगरी कक्षा 12 को परिणामस्वरूप राम्रो अङ्क प्राप्त गरी पास हुनेछु भन्ने भनाइ राख्दै म यस भनाइलाई अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
आदरणीय दाईलाई धेरै धेरै धन्यवाद, आफ्नो भनाइहरू राखेर जानुभएको छ।
अनिताबाट चाहिँ स्पिच हुन गइरहेको छ।
कार्यक्रम सञ्चालक बहिनीलाई धन्यवाद, अनि जसले चाहिँ यो समय दिनुभयो। अनि सबैभन्दा त पहिले म हाम्रो गुरुहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यो शुभकामना तथा विदाई कार्यक्रममा तपाईँहरूको अपेक्षालाई हरसम्म पुरा गर्ने प्रयास गर्नेछौँ। तपाईँहरूको आशीर्वादले हाम्रो मार्गदर्शन गर्दै रहोस्। तपाईँहरूलाई हाम्रो हृदयदेखिको सम्मान र धन्यवाद। हस्त धन्यवाद।
हुन्छ, आदरणीय दिदीलाई आफ्नो स्पिच राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
मेरा प्यारा साथीहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। म तपाईँहरूको बिचमा यस आनन्द माध्यमिक विद्यालयको कक्षा 12 को विदाई कार्यक्रममा आफ्नो प्रस्तुति राख्न पाउँदा एकदमै खुसी छु। तपाईँहरूको बिचमा चाहिँ म छोटो केही गीतहरू गाउनेछु। ट्र्याकमा गाउने थिएँ तर ट्र्याक तान्न पाइनँ, त्यसैले छोटो छोटो केही गीतहरू गाउनेछु। कृपया राम्रो भए पनि नराम्रो भए पनि स्वीकारिदिनु होला।
Very good. को हो के कस्तो राम्रो गीत गाएको के?
धन्यवाद छ। म उहाँलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भन्दाखेरिमा उहाँको स्वर एकदमै मिठो छ। यस कार्यक्रमले गर्दा उहाँको हामीले प्रतिभा चाहिँ चिन्ने अवसर पायो, मौका पायो। उहाँलाई धेरै धेरै धन्यवाद। अझै अगाडि बढ्दै जानुहोला।
फेरि ताली बजाउनु, ताली। एकदमै राम्रो, बेस्ट अफ लक। यस्तो राम्रो गाउनु भएको।
To express my feelings towards you and त्यसपछि all memorable moment which I spent towards my dear.
विद्यालयमा रहँदासम्म तपाईहरूले सिक्नुभएका राम्रा कुराहरू, सरहरूले सिकाउनु भएका सकारात्मक कुराहरूलाई सन्देशका रूपमा बाहिर लानुहोला। तपाईहरूको आगामी कक्षा 12 पश्चातका जीवन सुखमय रहोस्, तपाईहरूको सधैँ उज्जवल भविष्य रहोस् र तयारी गरेर उत्कृष्ट नतिजासहित तपाईहरू अन्य उच्च शिक्षा तयारी लाग्नुहोस् र तपाईहरूको भविष्य एकदम उज्जवल रहोस्। र हामी यहाँ गर्नुपर्ने सहयोग तपाईहरूलाई सधैँभरि सकारात्मक रहनेछ भन्दै पुनः यो तपाईहरूलाई परीक्षाको शुभकामना दिँदै म मेरा दुई शब्द विद्यालयको तर्फबाट यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सुमन, ल यसै गरी आजको हाम्रो कार्यक्रम यहीँनिर समाप्त हुन्छ। समाप्त भए सँगसँगै यहाँहरूले अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई। Thanks for watching, bye bye, see you on next video. साथसाथै यो भिडियोकै मार्फतबाट फेरि पनि मेरो प्यारा प्यारा नानी बाबुहरूलाई भन्न चाहन्छु, best of luck for your examination, prepare well, do well and get well.